निर्णायक राष्ट्रिय शक्ति निर्माणमा कटिबद्ध हुन प्रधानमन्त्रीको आग्रह। परिवर्तनको सारथी एमालेलाई कसरी कमजोर पार्ने भन्नेमा केही तत्त्व लागेको टिप्पणी। उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कंग्रेस एमाले आफै ब्याक हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। एनपिएलमा आठवटै टिमले पाए मार्की प्लेयर। मार्की प्लेयरले एनपिएल खेले बापत 20 लाख रुपैयाँ पाउने। नेपाली र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास प्यासिफिक एन्जल हुने। 30 भदौदेखि 2 असोजसम्म संयुक्त अभ्यास तालिका तय। र कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना, साथै अमेरिकी डलरको मूल्य घट्यो। ब्यालेन्स न्युजमा यहाँहरूलाई स्वागत छ। म सृजना मिश्र। आजको ब्यालेन्स न्युजमा हामी तपाईँहरूलाई निर्णायक राष्ट्रिय शक्ति निर्माणमा कटिबद्ध हुन प्रधानमन्त्रीको आग्रह, उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कंग्रेस एमाले आफै ब्याक हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, मार्की प्लेयरले एनपिएल खेले बापत 20 लाख रुपैयाँ पाउने, महाकाली नदीले दुई किशोरलाई बगायो, एकजनाको शव फेला र कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना, साथै अमेरिकी डलरको मूल्य घट्यो लगायतका अपडेटहरू लिएर आएका छौँ। कृपया समाचार अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतान्त्रिक शासन व्यवस्था, समृद्धि, शान्ति र सुशासनको मार्गमा मुलुक अग्रसर भइरहेका बेला यसलाई असफल पार्ने दुष्प्रयास भइरहेकाले निर्णायक राष्ट्र शक्ति निर्माणमा कटिबद्ध हुन पार्टीका सबै तहका नेता तथा कार्यकर्तासँग आग्रह गरेका छन्। नेकपा एमाले केन्द्रीय कार्यालयको आयोजना र जनसङ्गठन समन्वय संयन्त्रको व्यवस्थापनमा भएको स्थानीय तहमा जनसङ्गठन सुदृढीकरण विषयको राष्ट्रिय कार्यशालाको शनिबार उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले परिवर्तनको सारथी एमालेलाई कसरी कमजोर पार्ने भन्नेमा केही तत्त्व लागेको टिप्पणी गरे।
सामन्ती, निरङ्कुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराइ हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइरहेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू कराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू, तिनीहरू कराइरहेका छन्। त्यसो गर्नु नेपाललाई एउटा गणतान्त्रिक देश रहन नदिने, नेपालमा शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेका छन्।
आगामी निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्र शक्ति बनाउन आग्रह गर्दै उनले नेकपा माओवादी केन्द्रको मत घट्दो रहेको र आउँदो निर्वाचनमा 4-5 लाखसम्ममा झर्ने अनुमान गरे। अध्यक्ष ओलीले कार्यशालाबाट पार्टीका नीतिलाई अझ स्पष्ट र योजनालाई गतिशील बनाउँदै समस्याको खोजी र निदान हुने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कंग्रेस एमाले आफै ब्याक हुने बताएका छन्। अध्यक्ष प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै सबै उक्त पदका लागि योग्य भएको बताए।
आफूलाई तयार पार्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ, हामीले सबै प्रदेशमा गएर पार्टीलाई केन्द्रित गर्ने कोसिस गरेका छौँ र त्यसको साथै समाजवादी मोर्चा र अन्य वामपन्थी र लोकतन्त्रवादी पार्टीहरूसँग पनि कुराकानी चलिराखेको छ। अब व्यक्तिहरूको हकमा हामीले त्यसलाई त्यति महत्त्व दिएका पनि छैनौँ, दिँदैनौँ पनि।
राजनीतिज्ञहरू, सच्चा राजनीतिज्ञहरू बाँचिन्जेल पनि उनीहरू राजनीति गरि नै राख्छन्, मरेपछि पनि गर्छन् भन्ने छ क्या फिलोसफी। मरेपछि पनि राजनीतिज्ञहरू मर्दैनन्, उनीहरूले राजनीति गरि नै राखेका हुन्छन्। त्यसकारण एक्जिट गर्ने भन्ने कुरा यो वैज्ञानिक कुरा होइन। सर्वदलीय सहमति सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ। सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ।
उनले संवैधानिक निकायमा रिक्त रहेका पदहरूमा एकपटक नियुक्त गर्नु राम्रो हुने बताए। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टिमको मार्की प्लेयर शनिबार टुङ्गो लागेको छ। नेपाल क्रिकेट संघले शुक्रबार 8 मार्की प्लेयरको नाम सार्वजनिक गरेको थियो। शनिबार आयोजित कार्यक्रममा ती मार्की प्लेयरको टिम टुङ्गो लगाइएको हो। जसअनुसार काठमाडौँको मार्की प्लेयरमा किरण केसी, पोखराको कुशल भुर्तेल, चितवनको कुशल मल्ल, विराटनगरको सन्दीप लामिछाने, जनकपुरको असिफ शेख, लुम्बिनीको रोहित पौडेल, कर्णालीको सोमपाल कामी र सुदूरपश्चिमको दिपेन्द्र सिंह एरी मार्की प्लेयर बनेका छन्। सबै मार्की प्लेयरले एनपिएल खेले बापत 20 लाख रुपैयाँ पाउनेछन्। नेपाली र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास प्यासिफिक एन्जल हुने भएको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने उद्देश्यले 30 भदौदेखि 2 असोजसम्म संयुक्त अभ्यास हुन लागेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले बताए। सन् 2012 देखि सुरु भएको यो अभ्यासको चौथो संस्करण हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा दुई किशोर बगेका छन्। महाकाली नदीबाट दाउरा सङ्कलन गर्ने क्रममा दुई किशोर बगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ईश्वर थापाले जानकारी दिए। उनका अनुसार शनिबार दिउँसो भीमदत्त 12 का 18 वर्षीय सौरभ दमाई र सोही ठाउँका 15 वर्षीय अभि दमाई दाउरा सङ्कलन गर्ने क्रममा महाकाली नदीमा बगेका हुन्। तीमध्ये सौरभको शव फेला परेको छ। अर्का किशोर अभिको अवस्था भने अज्ञात छ। शनिबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी प्रदेशको तराई भूभागको थोरै स्थानमा हावाहुरीको पनि सम्भावना छ। विभागका अनुसार शनिबार राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। शनिबार सन् 2024 सेप्टेम्बर 14 तारिकका लागि नेपाल राष्ट्र बैंकले विदेशी मुद्राको विनिमय दर तोकेको छ। शुक्रबारको तुलनामा शनिबार अमेरिकी डलरको मूल्यमा कमी आएको छ भने युरो र युके पाउन्ड स्टर्लिङको मूल्य बढेको छ। शुक्रबार अमेरिकी डलर एकको खरिद दर 134 रुपैयाँ 05 पैसा र बिक्री दर 134 रुपैयाँ 65 पैसा कायम भएकोमा शनिबार भने एकको खरिद दर 133 रुपैयाँ 93 पैसा र बिक्री दर 134 रुपैयाँ 35 पैसा रहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि समाचार यति नै। भोलि फेरि बेलुका 7 बजे नयाँ समाचारहरूको साथ उपस्थित हुने नै छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।